साथीहरू नमस्कार। साथीहरू, यो कर्णाली प्रदेश लोकसेवा आयोगले विज्ञापन नम्बर 531 देखि 532 2080-81 को खुल्ला समावेशी अन्तर्गत विविध सेवा चौथो तह सहायक महिला विकास निरीक्षक पदको मिति 2081 साल जेठ 19 गतेमा सञ्चालन भएको प्रथम चरणको लिखित परीक्षामा सम्मिलित भएका 1415 जना उम्मेदवारमध्ये रोल नम्बरको क्रमअनुसार देखाएका रोल नम्बर तथा नामथर भएका उम्मेदवारहरू द्वितीय चरणको परीक्षाका लागि छनौट भएको बेहोरा सम्बन्धित सबैको जानकारीको लागि सूचना प्रकाशित गरिएको छ भन्दै यो महिला विकास निरीक्षकको चाहिँ प्रथम पत्रको नतिजा प्रकाशन गरेको छ। जम्मा सहभागी 1415 जना थिए भने उत्तीर्ण 324 जना अर्थात् 22.89% मात्र उत्तीर्ण हुन सफल भएका छन्। जसमा तपाईँले यहाँनिर नामहरू हेर्न सक्नुहुन्छ। मैले तपाईँलाई देखाइरहेको छु है, देखिरहेका छन् नामहरू। तपाईँ पनि त्यसमा सायद पर्नुभयो होला भन्ने मलाई लाग्छ। पर्नुभएको छ भने द्वितीय चरणको लागि पनि तयारी गर्नुहोस्। द्वितीय चरणको लागि पनि विविध जानकारीहरू दिएको छ। प्रथम चरणको परीक्षा उत्तीर्ण गरी द्वितीय चरणको परीक्षामा छनौट भएका उम्मेदवारहरूले साबिककै प्रवेशपत्रका आधारमा परीक्षा केन्द्रमा सहभागी हुन पाउनेछन्, सहभागी हुन पर्नेछ। त्यही नयाँ प्रवेशपत्र हुँदैन, त्यही पुरानै प्रवेशपत्र लिएर जानुपर्छ। उम्मेदवारको नाम, बाबु तथा बाजेको नाम उम्मेदवार स्वयंले अनलाइन दरखास्त प्रणालीमा पेश गरेको आधारमा प्रकाशन गरिएको छ। तपाईँले फर्म भर्दाखेरि बुवा आमाको नाम अथवा बाजेको नाम, आफ्नो नाम जुन उल्लेख गर्नुभएको थियो त्यही आफ्नै नाम नै तपाईँलाई यो रिजल्टमा देखाइएको छ। द्वितीय चरणको परीक्षा मिति चाहिँ 2081 साल असार 22 गते बिहान 7 बजे सञ्चालन हुने जानकारी गराउँदछौँ। परीक्षा केन्द्र भने अलि पछि प्रकाशित गरिनेछ। तपाईँलाई मिति चाहिँ 22 गते नै तोकिएको छ। लुम्बिनी प्रदेशको चौथो तहसँग जुधेको अवस्था छ यो परीक्षाको मिति चाहिँ। अब तपाईँले मिलाएर कसरी हुन्छ दिनुहोला। देखाएको रोल नम्बर भएका परीक्षार्थीहरूले उत्तर पुस्तिकामा के उल्लेख नगरेको हुँदा निजहरूको उत्तर पुस्तिका रद्द गरिएको छ भन्दै रोल नम्बर 172 र 485 रोल नम्बर भएको साथीहरूले चाहिँ आफ्नो की लेख्न चाहिँ छुटाउनु भएको छ परीक्षामा, त्यसैले उहाँको परीक्षा चाहिँ रद्द गरिएको छ भनिएको छ। यसरी हाम्रो यो कर्णाली प्रदेशको सहायक महिला विकास निरीक्षकको प्रथम पत्रको नतिजा प्रकाशित गरिएको छ। तपाईँ पनि यदि यसमा पर्नुभयो भने तपाईँलाई बधाई छ, पर्नुभएको छैन भने अर्को वर्षको लागि अथवा अर्को परीक्षाको लागि तपाईँले तयारी गर्नुहोस् भन्दै तपाईँलाई थप सफलताको शुभकामना सँगै बधाई दिन चाहन्छु। हस् त आजलाई भिडियो यति नै। यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँसँग अर्को थप जानकारीमूलक भिडियोको लागि तपाईँको माझमा म फेरि उपस्थित हुनेछु। तपाईँलाई कुनै यस्तै इन्फर्मेटिभ अथवा रमाइलो भिडियोहरू चाहनुहुन्छ भने मेरो च्यानलमा सदाभर रहिरहनुहोस्। हवस् त नमस्कार।